आज चाहिँ प्रोपर्टि भ्यालुएसन गर्न जाँदाखेरि एकदमै एउटा इन्ट्रेस्टिङ कुरा भयो। यो चाहिँ नर्मल्ली काठमाडौँ लगायतका सहरी क्षेत्रहरूमा यस्तो नर्मल्ली युजली हामीले केसेसहरू पाउँछौँ। यो केस चाहिँ के होला र योसँग रिलेटेड प्रोपर्टी भ्यालुअरहरू कोही हुनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला है त, पोसिबल सजेसनको लागि। यो चाहिँ पार्ट 1 हो। पार्ट 2 चाहिँ हामीले भ्यालुएसन के गऱ्यौँ, कसो गऱ्यौँ भनेर म पार्ट 2 मा पनि भन्नेवाला छु। ओके, हामी यो चाहिँ बौद्धको तिनचुली भन्ने ठाउँको प्रोपर्टी हो हामी गएको चाहिँ। त्यो चाहिँ सिद्धार्थ होटेल वरपर नै छ। त्यो एउटा केस भनेर भनौँ तपाईँहरूलाई हामीले। यो चाहिँ बुटिक होटेल हो, एकदमै राम्रो छ, करिब 7 तल्ला एराउन्डको छ। र यसमा मेजर समस्या चाहिँ के देखियो भने प्रोपर्टी चाहिँ पहिला घर पास गरेको रहेछ रेजिडेन्सियल भनेर त्यो प्रोपर्टीमा हामी जाँदाखेरि, तर अहिले त्यसको प्रयोग चाहिँ होटेल पर्पसको लागि गरिराखेको रहेछ होइन। नक्सा पास कम्प्लिटली रेजिडेन्सियल छ, तर उनीहरूको प्रयोग चाहिँ होटेलको छ। अनि अब तपाईँहरूले फेरि सोध्नु होला यसमा के चाहिँ ठुलो कुरा भयो त, नौलो कुरा भयो त। यो नौलो कुरा मेन के हो भने सबभन्दा फर्स्ट कुरा नै कुनै पनि कमर्सियल प्रोपर्टीको लागि 50% ग्राउन्ड कभरेज अनिवार्य छोड्नै पर्छ। यो चाहिँ बाइलज अनुसार है, भवन निर्माण संहिता अनुसार चाहिँ 50% अनिवार्य छोड्नुपर्छ। तर उनीहरूले के गर्यो भने यो फेरि रेजिडेन्सियल भने र के गरे, पुरानो 3 तल्लाको बिल्डिङ रहेछ, त्यही 3 तल्लाको बिल्डिङलाई रेट्रोफिट गरेर उनीहरूले 7 तल्ला बनाए र नक्सा पास चाहिँ अभिलेखीकरणबाट गरे। प्रोपर्टी एकदमै राम्रो छ। यस्तो यो चाहिँ धेरैजनाको प्रोपर्टीहरूको केसमा हुन्छ। यो पोलिसीमा पनि समस्या देखिएको कुरा हो। यसको प्रोपर्टि भ्यालुएसन गर्न मिल्छ कि मिल्दैन र गर्दाखेरि यो तिनचुली एरियाको चाहिँ प्रति आना कति जान्छ होला, तपाईँहरूले कमेन्ट गर्नुहोला। र यो गर्दाखेरि कसरी गर्ने भन्ने कुरा चाहिँ म गरिसके पछाडि अथवा गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा म चाहिँ नेक्स्ट भिडियोमा बनाउँछु है त। ओके।